देखाउनु त।
ए हजुर,
ए ए ए यहाँ रहेछ है।
हजुर,
मिठो हुँदो रहेछ नि होइन यो टुसा त? मिठो हुन्छ। हामी अर्ग्यानिक टुसा र आलु खाँदैछौँ है। म चाहिँ आलु नतासी खानु मनपर्छ प्रायः। हामी ठ्याक्कै थुम्केरानीमा छौँ होइन त।
हजुर।
यो चाहिँ मालिङ्गोको टुसा, उसिनेको टुसा, यो यसरी खान सकिन्छ। यसलाई पकाइरहन चाहिँ पर्दैन, किनभने यो त म बोक्रै खान्छु क्या हो, तामा चाहिँ हाल्नु छ होइन, यो चाहिँ तामा हो।
हजुर।
यो चाहिँ यसै पनि मिठो छ, यो गुलियो गुलियो छ। अब यहाँ यतापट्टि हाम्रो काकीले पकाउने तयारी गर्दै हुन्छ, पकाएर पनि खाउन भन्ने कुरा आयो। अनि मालिङ्गोको टुसा म चाहिँ अब खाँदैछु। हामीले अघि जङ्गलमा गएर लिएर आएको थियौँ। अब यसमा हामी यसलाई भुट्छौँ अनि आलु पोलेर आलु र मालिङ्गो खान्छौँ। म तपाईँहरूलाई त्यो पनि देखाउँछु ल। यसरी खानुपर्छ, मिठो छ। भाइ पनि खाने कि?
हजुर, नखाने।
ल मिठो छ। आब्बा आइज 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 ए आइज आइज। लगभग म जौबारीको छेउमा छु र आलु विकासभन्दा माथि छु। तपाईँलाई मौसम देखाउन चाहेँ। अघि केही समय अगाडि तपाईँलाई यता उँभोपट्टि देखाउँछु म। यता घाम लागिरहेको छ, मजाले घाम लागेको छ यता। अब यतापट्टि हेर्दै जानु होला, यहाँ कुहिरो आउँदैछ, बादल आउँदैछ। अब यहाँ कति बेला पानी पर्छ त्यो पनि थाहा छैन। यतापट्टि यो आलु विकासभन्दा माथि हो र उतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ बिचमा कुहिरो मुस्लो छ, उता पर खुलेको छ, पर डाँडोहरू देखिरहेको छ। र मेरो बसन्ती पनि यहीँ छ। हामी आज यो तरकारी खोज्दैछौँ है, टुसा।
ए हजुर, हजुर तरकारी, हजुर हजुर
ल ए यहाँ रहेछ नि, यो काम दिँदैन। यी सानो भयो।
हजुर सर, त्यो अलिक काम दिँदैन सर। हजुर, सानो छ सर। हजुर, यहाँ छ नि सर।
ए हो, खै देखाउनु त।
हजुर। ए हजुर,
ए ए ए यहाँ रहेछ है।
हजुर।
निकालिदिनु त बिरामी
निकाल्थेँ।
अलिकति। कहिले आउनुभएको छ?
अब यो टुसा छ नि, हामीले जुन टुसा ल्यायौँ होइन, यो टुसा चाहिँ अब यसरी हामीले उसिन्यौँ है, यो उसिन्यौँ, अब के यसलाई पकाएर खानु कि कसरी खानु?
हजुर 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 हजुर। यसलाई त हजुर तपाईँको अब यो उसिनेर अनि उसिनेर यसलाई अब यो यसको फ्याँकेर अनि त्यहाँबाट यसलाई काट चिरेर छुरीले चिरेर अनि पकाएर भुटेर खाने हो।
तरकारी
हजुर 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 तामा उसिने हजुर।
भुटेर खानुपर्छ है। अरू तामा उसिने जस्तै हो, अरू तामा पकाए जस्तै।
हजुर
ए अब यो कति बेर उसिन्नुपर्छ हामीले यसलाई?
यसलाई तपाईँको 1 घन्टा तपाईँको।
1 घन्टा चाहिँ उसिन्नुपर्छ है, पाक्नुपर्छ यो।
हजुर 1 घन्टा जति। हजुर हजुर पाक्नु पऱ्यो। पाकेर यसको अलिक पटपट फुट्नुपर्छ।
ए
अनि त्यहाँबाट पाके पछाडि तपाईँको ट्याक्कसँगले छुरीले काट्ने अनि त्यहाँबाट यसले भुट्ने।
पकाउने खाने।
हजुर पकाउने खाने, यसको यति नै हो।
ल आज हामी अब त्यसरी भुटेर पनि खान्छौँ नि त होइन।
हजुर हजुर खान्छौँ।
ल काकीले पकाउनुहुन्छ नि है,
हजुर हजुर पकाउनुहुन्छ।
हजुर
आजको टुसा पकाउने जिम्मा चाहिँ काकीको हो।
हजुर
हजुर।
ए ल
यहाँ छ खोइ, यसले।
खोइ त त्यो छुरी। यसलाई चिसो पानी ल्याएको है, अनि काट्नु।
हजुर।
यो चाहिँ मालिङ्गोको टुसा, उसिनेको टुसा, यो यसरी खान सकिन्छ। यसलाई पकाइरहन चाहिँ पर्दैन, किनभने यो त म बोक्रै खान्छु क्या हो, तामा चाहिँ हाल्नु छैन, तामा हो। यो चाहिँ यसै पनि मिठो छ, यो गुलियो गुलियो छ। अब यहाँ यतापट्टि हाम्रो काकीले पकाउने तयारी गर्दै हुन्छ, पकाएर पनि खाउन भन्ने कुरा आयो। अनि मालिङ्गोको टुसा म चाहिँ अब खाँदैछु। हामीले अघि जङ्गलमा गएर लिएर आएको थियौँ। अब यसमा हामी यसलाई भुट्छौँ अनि आलु पोलेर आलु र मालिङ्गो खान्छौँ। म तपाईँहरूलाई त्यो पनि देखाउँछु ल। यसरी खानुपर्छ, मिठो छ। भाइ पनि खाने कि?
हजुर नखाने।
ल मिठो छ।
धेर पिरो हुन्छ।
कस्तो हरियो पो बिटी बिटी हाल्नु। कञ्चनको नानीले पो लान्छ त अब हजुरआमा भन्नु माइला थिनाले लिएर।
दामी पनि
अब यिन
यो केही छैन, बस्यो भने राम्रो। होस्।
मिठो हुँदो रहेछ नि होइन यो टुसा त।
मिठो हुन्छ नि।
हामी अर्ग्यानिक टुसा र आलु खाँदैछौँ है। म चाहिँ आलु नतासी खानु मनपर्छ प्रायः। हामी ठ्याक्कै थुम्केरानीमा छौँ है त।
थुम्केरानी हजुर।
तपाईँहरू थुम्केरानी आउनुहुँदा चाहिँ अर्को एउटा के फाइदा छ भने यस्तो टुसा पनि खान पाइन्छ। अनि यो अर्ग्यानिक आलु, यहाँ हाम्रो हातेपत्ती चिया पाक्दैछ। यो एकदम गाउँले परिवेश। अब पहिले चाहिँ हाम्रो पुर्खाहरू यस्तै ठाउँमा बस्नुहुन्थ्यो।
अब अहिले चाहिँ यहाँ हाम्रो काकाले पनि यस्तै ठाउँ रहेछ, काकाको गोठ रहेछ। हामी आज गोठमै छौँ, हामी आलु खाँदैछौँ। यो एकदम मिठो, म छेउमै लगेर पनि देखाइदिनु पऱ्यो। हामीले चाहिँ यो चिज खाएको भनेर